ओ, झन् बेसी चाहिँ फुलेछ। आमामामा। यहाँ पनि फुल्यो। अब जिन्दगी चाहिँ यसरी नै बित्ने रहेछ है। माथिको सामान तल, तलको सामान माथि गर्दै म चाहिँ बिहानै आज सामान ल्याउन आएको छु। यो लाँदैछु झार खानुको लागि होइन है, तर हाम्रो चाहिँ एकदमै चाहिन्छ यो चाहिँ लामा पढाउँदा। अन्त चाहिँ मलाई चाहिएर चाहिँ मैले यो ल्याउनु आएको है। अनि स्पेसली कप्सहरू तल मैले पुरा फुटाइसकेको छु नि त। अब अलिकति डङ्गा छैन मेरो, एकदमै हातबाट के के चिप्लेर झर्ने गर्छ। त्यसैले गर्दाखेरि चाहिँ अब फुटाइसकेको छु मैले धेरैवटा। अनि चाहिँ मैले यो ल्याउनु आएको आज। अन्त बेडसिट पनि लगेर जान्छु। स्पेसली कप्स र यो कायो चाहिएको थियो। अन्त आज चाहिँ बिहानै ल्याउनु आइरहेको छु। फेरि एक्लै छु, सामान बोक्ने पनि हो, किनकि घरमा चाहिँ मेरो कोही पनि छैन। आगे जानुभयो नानी लगेर ड्युटी जाँदै जाँदै है। अनि चाहिँ अब यसरी लानुपर्छ। अन्त आज एक्लै छु म, स्कुल पनि जानुपर्छ। सामान चाहिँ लगेर जाउँ बिहान एकखेप चाहिँ भनेर सोचेर चाहिँ। हाम्रो चाहिँ तल चाहिँ लिमिटेड मात्रै छ सामानहरू है, किचनको स्टफदेखि लिएर चाहिँ सबै कुरा राख्ने जग्गा पनि हुँदैन। प्लस फेरि अब यहीँ जग्गा ठुलो छ र यहाँ सबै राख्ने गर्छ नि त। त्यसैले गर्दाखेरि okay, good morning everyone and have a nice day. लस डल्लै हेरिकन जाउँ आएछ कि, तर के गर्नु, पानी हाल्ने नभएर यस्तो भएछ। अस्ति रोपेको डल्ले चाहिँ एकदमै सुकौरो लागेछ। यहाँ मजाले आएछ आउनु त। सो अब ब्यागमा हाल्नुपर्ने हुन्छ नि, त्यसैले गर्दाखेरि चाहिँ यसरी बचाउनुपर्छ, यसरी। My God, मलाई सब्जी खानु मन परिरहेको थियो, ठिक्कै यहाँनिर आइरहेको रहेछ। अब काटेर लैजाउँ त भनेको कि फेरि छुरी कहाँ छ? अब छुरी निकालौँ भन्दाखेरि मैले लक गरिसक्यो, अन्त यसले काट्नेवाला छु अलैँचीको छुरीले। यो चाहिँ बाहिर रहेछ नि त। वाउ, कस्तो खानु मन परिरहेको थियो कि मैले साथीले सोध्दै थिएँ अस्ति हो, छ छ भनेर। I love this. को कोलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ यो। ल, अन्त के भएछ? किन उखालेर फ्याँकेछौ? उखालेर फ्याँकिदिएछौ। ला हो। अनि this one, मैले यो पनि मनपर्छ, यी कालो खालको माने हो। यो चाहिँ पकौडाहरू बनाएर खाँदा एकदमै दामी हुन्छ नि त। यो पनि उखालिदिएछ। के चाहिँ हो यो? छाक पायो है। अनि चाहिँ मैले चाहिँ रोपेको खासैमा रोपेको थियो कि, तर खानु पाएको थिइनँ। योपालि चाहिँ एकै बोट मात्रै रहेछ, नफैलिँदो रहेछ। जसलाई मन पर्दैन उसको घरमा पुरा फैलिएर उखालेर फ्याँक्यो भन्छ, तर जसलाई मनपर्छ उम्रिँदैन। अनि चाहिँ यति चाहिँ भएछ, यति छ भने चाहिँ मेरो लागि चाहिँ एकदमै काफी हुनेवाला छ। सो अब ब्यागमा हाल्नुपर्ने हुन्छ नि, त्यसैले गर्दाखेरि चाहिँ यसरी बचाउनुपर्छ। यसरी बचाएर चाहिँ तपाईँको भरे बेलुका यो केटीले पकाएर खान्छ। मलाई चाहिँ यस्तोहरू चाहिँ एकदमै मनपर्छ। प्रिमिटिभ हो नि त, प्रिमिटिभ साथी हो। मेरो अर्ली मर्निङको कमाइ हो यो चाहिँ, खुन पसिनाको कमाइ भनौँ न। कहाँदेखि बोकेर आएको नि त। खानु चाहिँ मैले योपालि एकदमै बेसी नै गुर्बे खाएँ हो, तर आफै चाहिँ आफ्नो हातले टिपेको थिइनँ, अर्काले ल्याइदिएर खाएँ नि त। अम्बो, मैले कत्रो पाएँ भन्नुहोस् न, यत्रो भारी बोकिरहेको छु तर पनि लोभ लाग्यो नि त। वाह! आह! गुर्बे आफ्नो हातले टिपेको मजै अर्को हुन्छ। खानु त धेरै खायो बिचरा, अरूले दिनु भएर है, दाजुले दिनु भएर पुरा खायो। तर चाहिँ यो चाहिँ मैले टिपेर टेस्टै अर्को हुन्छ होला अब यो।